हेलो समारिका, स्मारिका, के छ, कता घुम्न आएको?
हाई। यसो डाँडा काँडा हेर्न आएको मेन।
मलाई हेर्न आयो?
अब हेऱ्यौँ गयौँ हामी।
हस्।
के हो त अनि के बङ्गालीहरू पनि यस्तो चल्छ यहाँ? के त अनि के मान्छे
This is me राम्री Samarika and she is ugly Smarika. You're ugly नि? म त अन्त थोरै अल्गी छु अनि राम्री पनि। इङ्ग्लिस नबुझ्नुको कारण यही हो। She is ugly, not ugly. She is ugly, not ugly. You don't know how to pronounce. Please stop. Pronounce the pronounce.
त्यो फेर्नुपर्ने भयो अरे उसले।
Pink
अनि के अरे लेखान त
रुममा
यस्तो महान मान्छे कि हेर्नु सबै किन त अन्त यहाँ आएँ गरिदिइरहेको
पिङ्क लाउने कि डार्क लाउने? पिङ्क। अलि यता हो। उसकै मात्र खिच्नु ल, मेरो चाहिँ नखिच्नु। अनि मलाई नै खिच्नु, जो राम्रो छ त्यस्तै।
सबभन्दा जो राम्री छ उसको खिच्छु, को राम्री छ दुइटा भन्नु त?
म मेरो खिच्नु न, तपाईँ आफै हेर्नु न। म त्यस्तो गरेको नि राम्रो आउँदैन टिकटकमा, सिधै गर्दा मात्रै हेर्छन् कि।
सुरु
ल ठिक छ। ल कपाल के गर्ने? कपाल छोड्ने कपाल।
कपाल त छोड्दै राम्रो हुन्छ ल।
मनपछि त ठ्यास्स पार्थ्यो नि, ठ्यास्स पार्नुहुन्छ नि।
अँ
ठ्यासको मार,
ठ्यासु दिदी,
ठ्यासको मार दिदी, त्यो दिदी हुन्न नि।
अहिले सिगानै खिचिदिनुलाई के हो मेरो? खिच्दिनँ हजुर। दुई दिनको जिन्दगीमा चोखो माया लाउँ। बिहानै सरसेले त्यही गीत गाएर त्यही आयो मुखमा।
चिया खाइसक्छ हजुरले?
हेलो सामारिके, सामारिके कि समारिका कि स्मारिका के हो?
Hi, this is beautiful me, beautiful Samarika. I am beautiful Samarika and she is ugly Smarika. Smarika ugly. Thank you.
Hello, हामी चाहिँ यहाँ सुटिङमा छौँ, एकदमै हावा चलिरहेको छ। यसरी हामीसँग हुनुहुन्छ आज स्मारिका र समारिका ढकाल। पापड खाएर बसेकी रहेछिन् भनेको त स्मारिका रहेछिन्, स्मारिका रहेछिन्, पापड खाँदै बसेकी छिन्।
स्मारिका हो।
यहाँ कहाँ आएर यस्तो चिसो ठाउँमा चाहिँ पापड खाँदै बस्यो होला, कहाँ आएर बसेछ पापड?
हामी खैके ठोकमा, के ठोक अरे?
खै के ठोक होइन, गोदाम थोक।
गोदाम ठोक। गोदाममा ठोक्नुपर्छ यो ठाउँमा आएपछि चाहिँ। खै गोदाम म ठोक्छु।
त्यो त गोदाममा त्यत्रो घेरेको राखेको थियो, अब त्यहाँ त त्यो देउथानमा त घेरे नि।
त्यहाँ छ अरे, जाउँ ठोक्न।
ल जाउँ।
ल
मैले भने नानी खै त्यहाँ भेडवाला
होइन, बिचराहरू त बेका हुन् कि, हामी चाहिँ धेरै गीत चासिन्छौँ क्या, अनि हामी चाहिँ खाइरहनुपर्छ।
एकचोटि यहाँ 6-7 महिना भइसक्यो सुटिङ गरेर कस्तो
म टाटा भएर लाग्यो।
आफ्नो स्वार्थको लागि त्यसले जे पनि गर्न सक्ने मान्छे हो त्यो।
आफ्नो स्वार्थको लागि।
त्यतिसम्म
उहाँलाई भनेको।
उहाँले भनेको तिमीहरू काकाले ल भन्नु त
आफ्नो स्वार्थको लागि जे पनि गर्छ।
यति।
ल्याउ त लाइन हालिदिनु रहेछ सर।
के हो दाइ?
चाहियो हेर्नु खानु भएन कुरो कस्तो पठाउनु पऱ्यो नि।
पठाउँ त को छ खालि
डार्लिङ छ नि।
वान छ। झन् आनन्दले घर के टेन्सन छ, 12 बजी जाउँला घर, गाडी छ किन टेन्सन आगो बारौँला, ओह्रालोमा त गइहाल्छ नि, अघि उकालोमा पनि टेन्सन छ।
गाडीको कहानी त बाहुबली गरेर धकेलेर ल्याएको।
आउँदैन। ल ल्याउ ल्याउ ल्याउ।
कलरको टोपी लगाएको, रातो हाफ ज्याकेट लगाएको, छिर्के मिर्के कलरको कट्टु लगाएको।
के हो? यो आज अडियोले त एक घन्टा खायो कसम से। आज फेरि गाडीमा जाँदैन, यता तलतिर जानुपर्छ।
हेलो, हामी चाहिँ यहाँ सुटिङमा छौँ, एकदमै हावा चलिरहेको छ। यसरी हामीसँग हुनुहुन्छ आज स्मारिका र समारिका ढकाल। हेलो समारिका, स्मारिका।
हाई।
के छ, कता घुम्न आएको?
यसो डाँडा काँडा हेर्न आएको मेन।
मलाई हेर्न आयो?
अब हेऱ्यौँ गयौँ हामी।
टोपी लगाएको, रातो हाफ ज्याकेट लगाएको, छिर्के मिर्के कलरको कट्टु लगाएको।
के हो? यो आज अडियोले त एक घन्टा खायो कसम से। आज फेरि गाडीमा जाँदैन, यता तलतिर जानुपर्छ।
झन् आनन्दले घर के टेन्सन छ, 12 बजी जाउँला घर, गाडी छ किन टेन्सन आगो बारौँला, ओह्रालोमा त गइहाल्छ नि, अघि उकालोमा पनि टेन्सन छ।
गाडीको कहानी त बाहुबली गरेर धकेलेर ल्याएको।
आउँदैन। ल ल्याउ ल्याउ ल्याउ।